चकटेहरू राख्नु।
किनकि धेरै कुरा छ क्या भन्नलाई। मान्छेको जीवन जति धेरै छ नि, जति धेरै कुराहरू भइरहेको छ नि मान्छेको जीवनमा, ध्यानको अनुभवमा पनि त्यस्तै गरी धेरै कुराहरू हुन्छन्। अनि ध्यानलाई जीवनमा एउटा कुरा त ध्यानलाई जीवनमा ल्याउनुको पछाडि जीवनमा सरलता आओस्, अलिकति आनन्द होस् जीवन भनेर हो। अर्को चाहिँ यस ध्यानबाट बिस्तारै बिस्तारै अध्यात्मको यात्रा पनि सुरु हुन्छ। यो पनि यसको एउटा पाटो छ। अध्यात्मको यात्रा सुरु नगरे पनि हुन्छ, ध्यान मात्रै गर्ने, अध्यात्मको यात्रा सुरु नगर्ने भनेर पनि गर्न मिल्छ। अध्यात्म भन्ने बित्तिकै फेरि यता के बुझिन्छ भने यसरी माला लगाएर हिँड्नु पर्ला कि होइन, वस्त्र परिवर्तन गरेर हिँड्नु पर्ला कि भन्ने हुन्छ, त्यस्तो पनि हुँदैन। ध्यान गर्दै जाँदा जीवन आनन्दमय हुँदै जान्छ होइन। कपडा परिवर्तन गर्ने, यति लामो टिका लाउने, माला भिर्ने, यस्तो गर्नु पर्दैन भनौँ न। आफ्नो जीवन चलिराखे हुन्छ, चलाइराखे पनि हुन्छ, सजिलै हुन्छ। बिहान पनि अलिअलि कुरा यसबारे हामीले गरिसक्यो यहाँ, त्यही म अलिकति दोहोऱ्याइदिन्छु, अलिक क्लियर हुन्छ होला बिहान उनीहरूलाई पनि।
म एउटा अलिकति सानो केही प्रश्न राख्छु है, अलिक भन्नु भने
प्रश्न भनिसक्नु।
मैले यो रुममा ऊर्जा त्यति देखेको छैन। हो,
यो रुममा ऊर्जा किन नभए भने बाटोमा धेरै हलनचलन भइरहेको छ, अनि टेम्परेचर अब यसको तापक्रम पनि एकदमै जाडोमा चिसो, गर्मीमा बेसरी तातो, अनि शरीरलाई आरामसँग बस्नलाई कठिन छ। यहाँ नाच्नलाई ठिक छ, अरू कार्यक्रम गर्नलाई ठिक छ, ध्यानको लागि यो ठाउँ अलिक उचित चाहिँ छैन।
ठिक छैन। अनि आज के भयो भने मैले बिहान पनि भन्छु भन्छु भन्दा भन्दा फेरि भन्न मन लागेन। जस्तो आज चाहिँ कस्तो भने एउटा आत्मा यो रुममा थियो होइन, अनि त्यसपछि मैले तिमीलाई देखाएँ, देखाएपछि तिमीले अब के कसो कसो गरेर यो झ्याल थियो यहाँ झ्याल नै छ, यो सिसाले टाले मात्रै हो, यो झ्यालबाट पठायौ तिमीले होइन। अनि फेरि एकछिनपछि पठायो, ल अब आउँदैन भन्यो भने आए पनि त्यो झ्यालबाट भित्र छिर्न सक्दैन भन्यो तिमीले। त्यो झ्यालबाट अनि पछि फेरि त्यो झ्यालबाट यसरी छिर्न खोजेँ तर भित्र छिरेन, त्यहाँ आएर चाहिँ जिस्काइराखेँ कि एकछिन त्यहाँ आएर जिस्काइराखेँ। अनि तिमीले के के गरेपछि त्यो ससस के धुवाँ जस्तो भएर त्यहीँ लागेर गयो। अस्तिदेखि लागेको चाहिँ थियो मलाई होइन, यो यसमा ऊर्जा राम्रो छैन मलाई थाहा थियो, अनुभव एकदम गरेको थिएँ मैले, ऊर्जा राम्रो छैन यहाँ कसरी राम्रो बनाउने भन्ने सोचिरहेको थिएँ।
बिहान पनि मैले भनिसकेको छु मैत्रेय साधना, त्यो एकदम शक्तिशाली छ मैत्रेय साधना चाहिँ। मैत्रेय साधनाबाटै सुरु गरौँ न त, यसैले नै सजिलो होला कुरालाई अगाडि बढाउनलाई है। मैत्रेय साधना चाहिँ एउटा सूत्र भगवान बुद्धले दिनुभयो। अब यो साधना भनेर घोटिएर एकदम दैनिक लाग्नुपर्ने चिज पनि होइन, फेरि सरल छ एकदमै। मैत्रेय साधना चाहिँ के भने यस्तो किसिमको अनुभव भयो नि, अब मम्मीलाई के अनुभव भयो होइन, एउटा त्यो भयो। अर्को चाहिँ अब कसैले केही भन्यो रिस उठ्यो, त्यो त भइरहेको छ नि त हाम्रो जीवनमा, बच्चाले के भन्छ, उसले के भन्छ, होइन छिमेकले के भन्छ, रिस उठिरहेको छ नि त बेला बेलामा, रिस उठ्यो। त्यो रिसलाई हामीले रिलिज गरेन भने, त्यो रिसलाई हामीले पखालेन भने, भनौँ मन्छाएन भने, पन्छाएन भने त्यो बसिरहेको छ क्या, चेतनामा बसिरहेको छ, मनमा बसिरहेको छ, आज बस्छ, भोलि बस्छ, पर्सि बस्छ, त्यो बसेको बसै बसेको बसै गर्छ। फेरि त्यसमा अरू पनि रिस थपिन्छ नि फेरि होइन। आज अलिकति रिस उठ्यो, के गर्यो, अलिकति गाली गर्यो, रिस उठ्यो, भोलि पनि थपिन्छ, आजै दुई तिनचोटि थपिसक्छ। त्यो जति थपिँदै गयो जति थपिँदै गयो, रिस चाहिँ बालुवाको पोका थपे जस्तै हो। आज अलिकति बालुवाको पोका यहाँ राख्यो, अनि अब उदाहरणको लागि मानिलिउँ आज अलिकति रिस उठ्यो, एउटा एक बोरा बालुवा यहाँ हामीले राखिदियौँ, भोलि फेरि अलिकति गाली गर्छ, रिस उठ्छ, अर्को बोरा यहाँ थप्थ्यौँ। 10 दिनमा त्यो कति भारी हुन्छ, त्यो भारी हुन्छ नि, उठाउनै सक्दैन है। 20 दिनमा झन् भारी हुन्छ, गर्दा गर्दा 100 दिन एक वर्षमा त त्यो त डोजर ल्याए पनि उठाउन नसक्ने भारी हुन्छ। अब डोजरले पनि त्यसलाई भत्काएर निकाल्नुपर्ने हुन्छ। त्यस्तै हुन्छ मनमा पनि। त्यो भारी चाहिँ कसरी देखा पर्छ भन्दा रिस थपिँदै जान्छ थपिँदै जान्छ, आफ्नो चित्तको अवस्था हुन्छ नि, आनन्द नै छैन क्या जिन्दगीमा, यताबाट पनि दुःख आयो, यताबाट पनि दुःख आयो, उताबाट पनि दुःख आयो। त्यो दुःखले थिच्दा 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 मन यति भारी भइसक्छ कि उसले खुसी केहीमा पनि देख्दैन। सानो खुसीको केही कुरा भइहाल्यो भने त्यसमा पनि दुःख भेट्टाउँछ क्या। नभएको दुःखमा पनि उसले कनी कनी खोजी खोजी दुःख भेटाएर निकाल्छ। मनले चाहिँ त्यसरी काम गर्छ। हामी सबको मनले त्यसरी काम गर्छ है, कोही एकको मात्र होइन, सारा पृथ्वीभरि मान्छेको मनले यसै गरी काम गर्छ। उसले दुःखलाई खोजी खोजी निकाल्छ। तर अब ख्याल गर्नु भएको छ, सुखलाई खोजी खोजी निकाल्दैन नि मनले, होइन त? आज रमाइलो भयो अरे मानव, ए मजा आयो रमाइलो भयो, भोलिदेखि बिर्सिसक्छ क्या। भोलि सम्झेला, पर्सि सम्झेला, एक महिना पछाडि उसले बिर्सिसक्यो त्यो। अब कोही मान्छेले केही राम्रो भनेको छ हामीलाई भने आज एकदम दङ्ग पर्छ, भोलि पनि दङ्ग पर्छ, पर्सि पनि राम्रो भनिदियोस् भन्ठान्छ, भन्दैन। अब त्यो तनावमा अब उसले त्यसलाई रिस गर्न थाल्छ, त्यसलाई उसले नराम्रो सोच्न थाल्छ। राम्रो भनिदियो भनिदियो, राम्रो भइरहेको छ भइरहेको छ, राम्रो भन्दै भन्दै गर्दा एक महिनै राम्रो भनिराख्यो भने अब बोर हुन थाल्छ, पुग्यो क्या, आ कति राम्रो भनिरह, पछि किन लागिरह खालको त्यस्तो भन्न थाल्छ मनले है। यो मनले अचम्म अचम्मको कुरा गर्छ। अब दुःख चाहिँ कस्तो भयो भने सुख त हामीले बिर्सिहाल्छ, दुःख समाएर बस्छ, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50औं वर्ष, मर्ने बेलासम्म पनि दुःख समाउँछ क्या। फलाना मान्छेलाई मैले त पख्न खालको हुन्छ नि, अब यो समाएको समय गर्छ। त्यसले एक त हामीलाई पिरोलिरहने भयो जिन्दगीभरि। अब कोही प्रतिको रिस हामीले कतिसम्म समाउने है, कतिसम्म समाउने त्यो रिसलाई, त्यो रिसले आफूलाई खाइसक्यो, भार भइसक्यो, आफ्नो जिउ खाइसक्यो, जिउ पनि खान्छ, मन मात्रै दुख्दैन। बिस्तारै बिस्तारै त्यो भार थियो नि बोराको भारी, त्यो थपिँदा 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 उसले शरीर पनि खान थाल्छ। चिन्ताले आफ्नो पेटमा चाहिँ अल्सर पनि निकाल्न सक्छ है, चिन्ताले, त्यो दुःखले हुन्छ नि, अरूप्रतिको रिस समाएर बस्यो नि, त्यो रिस समाउँदा समाउँदा अल्सर आउँछ, क्यान्सर आउँछ, के के हुन थाल्छ जिउमा, हरेक किसिमको दुःख आउन थाल्छ क्या जीवनमा। अब बुद्धले के भन्नुभयो भने, बुद्धले देख्नुभयो क्या, ओहो यस्तो गरेर चाहिँ मान्छेले दुःख पाइरहेको रहेछ, मनले यसरी काम गरेको भएर दुःख पाइरहेको रहेछ। अनि भगवान् बुद्धले के भन्नुभयो भने, यसको सरल उपाय चाहिँ दुःख भएकै बेलामा क्या, दुःख आयो नि, कसैले गाली गर्यो, केही भयो, झगडा पर्यो, उत्ति नै खेर त्यो मान्छेलाई भन्न परेन, आफैभित्र त्यो मान्छेलाई सम्झिने, अनि यार म भित्र पनि दुःख रहेछ, म भित्र पनि रिस रहेछ, यो देख्न पाइयो आज, त्यसको लागि बडा धन्यवाद। मनमा नै अब उसलाई भन्यो भने त बाउलाई सिक्याओ भनिहाल्छ है, पागल भएछ यो मान्छे भनिहाल्छ। मनमा नै आफूभित्र ओहो साथी साह्रै मजा आयो यार, भित्र दुःख रहेछ, मेरो भित्र दुःख रहेछ, त्यो देख्न पायो आज, मेरो भित्र रिस रहेछ देख्न पायो, क्रोध रहेछ देख्न पायो। कसैले हँसाइदिएला होइन, बडा मजा आउँछ हाँस्नलाई, ओहो मेरो भित्र हाँसो रहेछ, धन्यवाद, देख्न पाइयो है। विभिन्न किसिमको भावहरू हामी भित्रै छ क्या सबै, दुःख, सुख, प्रेम होइन, घृणा, सबै किसिमका भावहरू भित्रै छ। अब कोही कोही मान्छेले आएर कोट्याइदिने मात्रै हो, कोहीले केही राम्रो कुरा भनिदिन्छ हामी दङ्ग पर्छ, त्यो दङ्गवाला भाव निस्क्यो बाहिर। कोहीले आएर केही नराम्रो भन्छ रिस उठ्छ, त्यो रिस उठ्ने भाव निस्क्यो बाहिर। हामी भित्रै भएको चिज हो, कसैले थुपारिदिएको होइन। हामी भित्र भएको भावहरूलाई केही न केही कुराले निकाल्न मिल्छ, त्यो निक्लिएको मात्रै हो। अब ध्यान, वेद, अब पुराण भनौँ है, योग, यस्तो यस्तो अभ्यासले चाहिँ के भन्छ भन्दा विभिन्न भावहरू छन्, त्यो सबै भावलाई चिन्नुपर्छ। त्यो चिन्दै जानको लागि कसेर म एकदम मेरो भावलाई चिन्छु भनेर कसेर लाग्नु पनि पर्दैन। आफ्नो जीवन बाँच्दै जाँदाखेरि त्यो देखिँदै जान्छ। मात्र गर्ने चाहिँ के भने यो भाव आयो ओहो भन्ने, प्रथम चाहिँ भाव छ भनेर थाहा पाउने। अब भावमा चाहिँ सबै बुझौँ है, रिस, राग, द्वेष, प्रेम, घृणा सबै छ क्या भावहरूमा, विभिन्न किसिमका भावहरू छन्। भाव आइपुग्यो, आइपुग्छ नि, भित्र आइपुग्छ, थाहा हुन्छ। रिस उठ्यो भने छाती पोल्छ है, हात काम्छ, रगत सन्किन्छ, दिमागमा पुरै हुन्छ नि, यसलाई त म काट्छु जस्तो हुन्छ, के के गरिसक्छु जस्तो हुन्छ। त्यो सबै आयो, आएपछि देख्ने कि देखिन्छ नि त सुरुमा, आयो ममा रिस आयो। त्यो आउने बित्तिकै नै त्यसलाई यसरी हेर्ने, ओहो म भित्र यस्तो रहेछ। त्यसलाई कोट्याइदिने मान्छेलाई मनमा नै धन्यवाद भन्ने, ओहो तिमीले आजले तिम्रो कृपाले गरेर आज मैले यो देख्न पाएँ, मनमा नै धन्यवाद भनिदिने। अथवा सुरु सुरुमा त नसकिएला, सुरु सुरुमा त कतैबाट आइलाग्यो भने जाइलागिन्छ क्या, थाहै नपाइकन त्यो जाइलागिसक्छ, झगडा गरिसक्छ नि, पछुताउँछ नि, पछुताउने बेलामा गरे पनि हुन्छ।
सुरु सुरुमा चाहिँ पछि त आयो, ओहो मैले त त्यस्तो त भन्न नहुने, छिमेकीले के सम्झ्यो होला, के सोच्यो होला, त्यो आउँछ नि त्यस्तो। त्यतिखेर सम्झेर साथी यसको लागि धन्यवाद, यो अनुभव भयो, तिमीलाई म माफी गरिदिन्छु, मलाई पनि माफी गर, मनमा नै भने पुग्यो है। यो चाहिँ उसलाई गएर भन्न पर्दैन, उसलाई गएर भन्यो भने त उसले पनि बुझ्दैन, झन् झगडा बल्झिन सक्ला। मनमा नै त्यसो भनिदिने, आज भनिदियो, अर्कोचोटि फेरि त्यस्तै पर्छ, फेरि भन्ने मनमा नै, फेरि अर्कोचोटि पर्छ, फेरि भन्ने, घरमा पर्छ, घरमा पनि सुत्ने बेलामा सम्झेर भने भयो, अफिसमा पर्छ, अफिसमै पनि शान्त भएर बसेको बेलामा भयो, खाइरहेको बेलामा पनि भन्न सकियो, हिँडिरहेको बेलामा पनि भन्न सकियो है, गाडी चढ्दा पनि भन्न सकियो। यसरी जति सक्दो सकिन्छ त्यति मैत्रेय पठाउने भन्छ यसलाई। मैत्रेय भनेको मित्रभाव पठाउने क्या। मित्रभाव साथीलाई पठायो, दुश्मनलाई पठायो, छोरछोरीलाई पठायो, बुवा आमालाई पठायो, इष्टमित्रलाई, जो जोसँग चाहिँ मनमुटाव परेको छ नि सबैलाई बिस्तारै मन त्यो मित्रभाव पठाउँदै गर्ने। यसको सूत्र चाहिँ यति, साथी यो अनुभवको लागि धन्यवाद, यसबाट तिमीलाई पनि दुःख भयो, मलाई पनि दुःख भयो, म तिमीलाई माफी गरिदिन्छु, मलाई पनि माफी गरिदेऊ, म तिमीलाई प्रेम पठाउँछु, यसको लागि, यो अनुभवको लागि धन्यवाद। यति हो। मनमा नै त्यो मान्छेको अनुहार सम्झिने, त्यो घटनाको परिस्थिति सम्झिने, अनि प्रेम पठाउने, धन्यवाद पठाउने, माफी पठाउने, माफी माग्ने, यति हो बुद्धले दिनुभएको। यसले के हुन्छ हेर्नुहोस्, सुरु सुरुमा त यसले काम गरेको जस्तो लाग्दैन, के भनिरह होला मनमा नै मैले के गरिरहे यस्तो हो, न उसले सुन्ने न कसैले सुन्ने, कामै छैन जस्तो हुन्छ सुरु सुरुमा है। गरिराख्नुहोस्, गरिराख्नुहोस्, एक महिना दुई महिना गर्नुहोस्, गरिराख्नुहोस्, यसले परिवर्तन जरुर ल्याउँछ। कस्तो परिवर्तन ल्याउँछ त यसले? सुरु सुरुमा त अचम्म लाग्छ, के गरे होला मैले, म पागल पो हो कि क्या हो, यो झगडा गरेछ उसले, मैले मनमा नै उसलाई माफी दिएको छु, के गरेको यस्तो, उसलाई त झगडा गर्नेलाई त फेरि थप्नुपर्छ माथि जस्तो हुन्छ नि त, किनकि त्यही सिकेर आएको छ हामीले होइन, सानोदेखि त्यही गरिरहेको छ, त्यही नै हामीलाई चाहिँ प्राकृतिक लाग्छ, नेचुरल लाग्छ। तब एक दुई महिना यो साधना गरिसके पछाडि चाहिँ भाव आफूमा परिवर्तन आउँदो रहेछ। पहिला चाहिँ कसैबाट गाली आयो नि, झगडा आयो नि, देख्छ क्या, ओहो एकछिन अगाडिसम्म मेरो चित्त एकदम आनन्द थियो, चङ्गा थियो, अहिले भर्खरै चङ्गा चेट भयो, भर्खरै रिस उठ्यो, भर्खरै दुःख भयो, आफूभित्र त्यो देख्ने क्षमता बढ्छ है। अनि बिस्तारै बिस्तारै के हुन्छ, यसलाई मैले समाएर बसेँ, उसको रिसलाई मैले समाएर बसेँ भने अहिले बेलुकासम्म मलाई पोल्छ, जिउ पनि पोल्छ, दिमाग पनि पोल्छ, सन्किन्छ। यसले गर्दा 10वटा अरू काम बिग्रिन्छ, यता जान्छु यतै त्यो रिस पोखिन्छ, उसले दिएको रिस यहाँ पनि पोखिन्छ, घरमा नि पोखिन्छ, अफिसमा नि पोखिन्छ, बाटोमा नि पोखिन्छ, सबतिर पोखिन्छ। त्यसरी 10तिर पोख्नुभन्दा बरु म यसलाई यहीँ छोडिदिन्छु, अरे यहाँ छोड्दै आनन्द भन्ने हुन्छ, छोडिन्छ क्या, अनि त्यो बोकेर हिँडिँदैन। अब हेर्नुहोस्, त्यो अघिको बोरा थियो नि, के अरे बालुवाको बोरा थपियो नि, त्यो थपिँदैन क्या, अब बोरै थपिँदैन। यो एउटा बोरा हलुका भयो, भोलि अर्को आउँछ, अर्कोले के भन्छ त्यो देख्यो क्या त्यहाँनिर, ओहो यसले गाली गर्यो, थाहा भयो, ठिक छ, उसको चरित्रै यस्तो रहेछ, उसको व्यवहार यस्तो भए भएर उसले गाली गर्यो, ठिक छ, मेरो व्यवहार किन त्यस्तो बनाउने, म उसलाई यहीँ बिसाइदिन्छु, उसले त्यहीँ बिसाइदियो, सक्यो। गर्दा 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 बिस्तारै रिसै उठ्न छोड्छ। अनि अब जादु चाहिँ के हुन्छ भन्दा, हामीमा रिस उठ्न छोडेपछि जसले रिस व्यक्त गर्यो नि, जसले रिस उठाउन खोज्यो नि, ऊ छक्क पर्छ, त्यो त रिसाउँदैन, यो त हाँसेर उडाइदियो मेरो कुरालाई। अनि ऊ पनि रिसाउँदैन क्या, हाँसेर उडाइदिन थालेपछि उताको मान्छे पनि रिसाउन छोड्छ, उसमा पनि आउनै सक्दैन रिसको भावना, किनकि यो दुईतर्फी हुन्छ। मैले प्रेम बाँड्दा प्रेम फर्किन्छ नि त होइन, मैले घृणा बाँडेँ भने घृणै फर्किन्छ, मैले कसैलाई गाली गरेँ भने गाली फर्किन्छ। त्यस्तो थाहा हुँदै गएपछि अरूबाट आएको गाली हामीले स्वतः आफूमा नआइकन साइड लगाइदिन थाल्छौँ। त्यो चाहिँ प्राकृतिक रूपमा आफै हुँदै जान्छ, नेचुरल्ली हुन्छ है। यसको लागि चाहिँ हामीले यो रिस आयो अब मलाई यस्तो गर्नुपर्छ भन्नै पर्दैन, आफै हुन्छ कि बिस्तारै। अनि नाचेर नाचेर शरीरको अवस्थालाई ठिक पाऱ्यो नि होइन, यता दुखाएको थियो उता दुखाएको थियो, बिस्तारै नाच्दा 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 हलुका हुँदै आयो, शरीर चलाउन सक्ने भयो नि। मन पनि त्यस्तै हो, बिस्तारै अभ्यास गर्दा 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 अनि ऊ आफै आनन्दले मजाले चल्न थाल्छ, दुःखहरू आफै बिस्तारै बिसाउन सजिलो हुन्छ। यो चाहिँ जीवनको भाव भयो क्या। अब अघि मम्मीले भन्नुभयो यो के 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 आएको देख्नुभयो भन्नुभयो नि, उनीहरूलाई पनि त्यही गर्ने हो। उनीहरूलाई पनि यसो हेर्ने, आयो ठिक छ, अब जाऊ त, अड्केर बस्नु हुँदैन, जाऊ आफ्नो बाटो लाग, पन्छाइदिने क्या, ऊ वास्तै नगरिदिने धेरै। उसलाई जति धेरै विचार गर्यो, उसप्रति जति धेरै भावना राख्यो, ऊ त्यति आइरहन्छ। ऊ आउँछ, आएको थाहा भयो भने आयो, उसलाई ठिक छ, बाटो लाग, अब सक्यो। जति त्यस्तो गर्न थाल्यो त्यति उनीहरू आउँदैन है। ब्यालेन्स उनीहरूले पनि देख्छ क्या, यो ब्यालेन्स हुँदैछ भनेर देख्छ, उनीहरू पनि आउँदैन, एट्र्याक्ट हुँदैन। अब त्यसबाहेक शरीरलाई हामी हरेक रात बिछाउँछौँ, थाकेको हुन्छ, जिउ दुखेको हुन्छ होइन, सुत्छौँ, बिहान हलुका भएर उठ्छौँ। हामीलाई समाजले कहिले पनि मनलाई पनि आराम दिनुपर्छ भनेर सिकाएन है, कहीँ पनि सिकाएन, यहाँ पनि सिकाएन, बाहिरतिर पनि सिकाउँदैन रहेछ। विदेशतिर पनि मान्छेहरूलाई जन्मेपछि शरीरलाई चाहिँ अब जहाँ पनि सुत्नुपर्छ, नत्र त शरीरले कामै गर्दैन। शरीर त नसुतेर बस्यो भने कहाँ लड्छ, निदाइदिन्छ होइन। बच्चाहरू हुन्छ नि, चल्छ चल्छ उफ्रिन्छ उफ्रिन्छ अनि जहाँ ढल्क्यो त्यहीँ निदाइदिन्छ है। हामी पनि ठुलो भइसकेपछि पनि अब 2-3 दिन सुतेन, 3-4 दिन सुतेन भने त्यो जहाँनिर उसलाई त्यो हुन्छ नि, उसको होस फुस्किन्छ, त्यहीँ ढल्छ, त्यहीँ निदाउँछ। तर मनलाई चाहिँ हामीले कहिले पनि आराम दिन सिकेनौँ। यो मनलाई आराम दिने विधि नै ध्यानको विधि हो। मनलाई आराम भएन भने मन कुण्ठामा जान्छ, दुःखमा जान्छ। अब मनलाई आराम गर्ने तरिका छ, यो पानीसँगै अब हामी ध्यानमा प्रवेश गरौँ। तरिका चाहिँ के भने सजिलो आसनमा बस्नुहोस्। हजुरलाई यसरी सजिलो हुन्छ नि, यसरी नै बस्नुहोस्, यस्तो बस्नु पर्दैन है।
यसरी बसे पनि
कुनै ऋषिले यसरी नै बस्नुपर्छ भनेर भनेको छैन। अब कोही मान्छेले आएर होइन रिड ढाड सिधा गर्नुपर्छ, एकदम यो पलेटी बस्नुपर्छ भनेर भनेको छ भने त्यो म चाहिँ त्यसलाई पाखण्ड भन्छु, त्यस्तो गर्नु पर्दैन है। सजिलो यसरी बसे पनि हुन्छ, एकदम आरामले क्या, पछाडि ढाडमा अडेस लगाएर होइन, यसरी सजिलो भयो नि त, ढाडलाई नै सजिलो भयो, खुट्टालाई नै सजिलो भयो, सजिलो हुने गरेर यसरी बस्नुहोस् है। प्रथम यो भयो। दोस्रो चाहिँ अब आँखा बन्द गरेपछि मनमा विचार चल्छ क्या, आँखा खोलुन्जेल अब यताउता देखिन्छ होइन, के के देखिन्छ। आँखा बन्द गरेर धेरै विचार चल्छ, विचारलाई चल्न दिनु। कमसेकम ध्यानमा बसुन्जेल कुनै पनि विचार, औ राम्रो विचार आयो, ओहो आहा पनि नभन्ने होइन, ओहो यो त खराब विचार आयो, के विचार, के नराम्रो विचार आएको दिमागमा मनमा, त्यो पनि नभन्ने। आयो क्या, पानी पऱ्यो नि केही गर्न सकिँदैन, बाढी आयो केही गर्न सकिँदैन, आयो क्या मनमा आयो आयो हेरेर बस्ने क्या एकछिन। अब यहाँ बाढी अवस्था हामी केही गर्न सक्दैनौँ, हेर्ने त हो, मनमा आएको बाढी पनि हेर्ने एकछिन साइड लागेर जान्छ क्या, बाढी सुक्खा हुँदै जान्छ। त्यस्तै गरी एकछिन बस्दाखेरि आरामले हलुका शरीर, आँखा बन्द छ, हेरेर बस्ने, 10-15 मिनट हेरेर बसौँ है त, के हुँदो रहेछ हेरेर बस्नुहोस्। मनमा विचार आउँछ आउन दिनुहोस्, जान्छ जान दिनुहोस्, निन्द्रा लाग्छ लाग्न दिनुहोस्, हलुका छोडिदिनु, हेरेर हेरेर बस्नु। त्यस पछाडि अनि हामी फेरि कुरा गरौँला, कस्तो अनुभव भयो त्यही अनुसारले हामी हेरौँला है त। अब चाहिँ सुरु गरौँ आनन्दले, आँखा बन्द गरौँ अनि बसौँ क्या, चुप लाएर हेरेर मनलाई। आँखा बन्द छ, पानी परिरहेछ, बाहिर गाडी कुद्ला, केही होला, जेसुकै होला, हेरेर बस। अब सुरु गरौँ, त्यही 10-15 मिनट हामी चुप लागेर बस्ने है त। अब बिस्तारै गहिरो श्वास, बिस्तारै श्वास भर्दै भर्दै जाने, हलुका हलुका गर्दै श्वास भरिँदै भरिँदै जान्छ र पुरा सास भरिसकेपछि सासलाई रोकेर एकैछिन कतिसम्म सक्नुहुन्छ एकछिन रोकेर राख्नुहोस् र रोक्नै नसक्ने भएपछि सास छोड्नुपर्ने भएपछि बिस्तारै छोड्नुहोला। सास भरियो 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 र रोकियो। र यसो गर्दा शरीरमा, मनमा, टाउकामा के भिन्न अनुभवहरू हुन्छन्, त्यो सबै नर्मल हो, सामान्य हो।
मुटुको धड्कन बढ्छ, शरीरले छिटो सास फेर्न खोज्छ, टाउको अलि झमझम भए जस्तो, जिउ अलि झमझम भए जस्तो हुनसक्छ। त्यो नर्मल हो, ध्यान गर्ने क्रममा यो अभ्यास गर्दा नर्मल हो। सास रोक्नु अनि जब छोड्नुपर्ने हुन्छ बिस्तारै छोड्नु र फेरि एकचोटि बिस्तारै सास भर्दै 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 जानु। भरिँदै गएपछि पुरा भरिएपछि रोक्नुहोस् अनि जब छोड्नुपर्ने हुन्छ बिस्तारै छोड्नुहोस् र अनुभवलाई हेरिराख्नुहोस्, कस्तो कस्तो अनुभव हुँदो रहेछ थाहा पाउँदै हेर्नुहोस्। फेरि अन्तिम एकचोटि बिस्तारै सास भर्दै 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 लानुहोस्। पुरा सास भरिसकेपछि एकैछिन रोकिदिनुहोस्। जतिसम्म सक्नुहुन्छ रोक्नुहोस् र नसक्ने भएपछि बिस्तारै छोड्दै छोड्दै अनि नर्मल सास प्रश्वासमा फर्किनु होला। शरीरलाई आफैले नर्मलमा फर्किन दिनु। र यो सँगसँगै आफ्नो हत्केलाले आँखालाई बिस्तारै छोप्नु, तर आँखालाई नथिचिकन है, हल्का छोप्ने मात्रै, आँखामा भार नपरोस्, आँखालाई नथिच्ने, हल्का हत्केलाले आँखा छोप्नुहोस्। भित्र अँधेरो जस्तो देखिन्छ, उज्यालो हो कि जस्तो पनि देखिन्छ, अलिअलि उज्यालो अलिअलि प्रकाश जस्तो पनि देखिन्छ, अँधेरै जस्तो पनि लाग्छ। हेरिराख्नुहोस् एकैछिन, आँखा बन्दै छ, हत्केलाले छोपिएको छ र बिस्तारै हत्केलाभित्र नै आँखालाई बिस्तारै खोलिदिनुहोस्। र अब मुस्कानसहित हाँस्दै हाँस्दै बिस्तारै आँखालाई खोलिदिनु होला, हातलाई छोडिदिनुहोस्। एकअर्कालाई हेरौँ, मुस्कुराउँ एकछिन। एकअर्कालाई हेरेर हाँस्न रमाइलो हुन्छ, कस्तो रमाइलो
ल हाँस्नुहोस् हाँस्नुहोस्। खै यता
होइन त? हो नि, हाँस्दा हाँस्यो भने हाँसो फर्किन्छ के, आनन्द आउँछ। अरूले हाँसेको हेऱ्यो भने यसो हाँस उठ्छ। कोही मान्छे हाँसिरहेछ भने ख्याल गर्नुभएको छ, बाटोमा हाँसेर बसिरहेछ भने यसो हेऱ्यो आफै आउँछ नि हाँस्नलाई, यसो के भइरहेछ भन्ने हुन्छ होइन, यस्तो भइहाल्छ कि यस्तो भइहाल्छ, हेर्न मजा आउँछ, आनन्द खालको।
बोलाउन खोज्छ।
बोल्न नि खोज्छ, के भएको भन्छ एकअर्कासँग, अनि ऊ पनि हाँसिरहेको हुन्छ, ऊ पनि हाँसिरहेको हुन्छ। त्यस्तो पो हुन्छ त हाँसो त। अचम्मै भएन त, हामीले ध्यान रोक्ने बेलामा पानी पनि रोकियो।
टाइम प्रकृतिले नै टाइम दियो आज ध्यान।
उसले टाइम दिन्छ क्या, उसलाई थाहा छ हामी ध्यानमा बसेको, उसैले मिलाउँछ सबै। कस्तो भयो त भन्नुहोस् त, कस्तो कस्तो अनुभव भयो? केही बेर हामी बस्यौँ, शान्त बस्यौँ है। अब जिउ अलिअलि चलाउँदा ठिकै हुन्छ है, त्यस्तोमा कसेरै म यस्तोमा बसेँ अब पुरै यसमै बस्नुपर्छ भन्ने हुँदैन, अलिअलि गाह्रो भयो भने यसो मिलाउने, अनि फेरि आँखा बन्दैछ हेरिरहने। कस्तो भयो त अनुभव? हजुरले भन्नुहोस् न त, हजुरलाई कस्तो भयो
एक घन्टा।
यसरी बसिराख्दाखेरि, त्यो पुरै आवाज आइरहँदाखेरि होइन, कस्तो अनुभव भयो?
आनन्द आनन्द नि आँखामा के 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 यसो देखेको जस्तो
प्रकाशहरू चले जस्तो है, उज्यालो यस्तो यस्तो भए जस्तो हुन्छ,
किरङ किरङ त्यस्तै देखिन्छ।
रातो निलो है, बत्ती बले जस्तो हो।
त्यस्तो बत्तीहरू जस्तै त्यस्तै त्यस्तै कता कताको बोट बिरुवा जस्तो पनि देखिन्छ, यसो
खिडकी आएको जस्तो।
हो
हल्लिएको जस्तो पनि देखिन्छ, फेरि के के त्यस्तै त्यस्तै
हो, यो एकदम राम्रो। हजुरले पहिलोचोटि बस्नुभयो हो यसरी?
कहिलेकाहीँ
गर्नुहुन्छ, धेरै राम्रो। यो एकदमै धेरै चाहिँ ध्यानमा बसिसकेपछि हुन थाल्छ क्या यस्तो, छिटै आउँछ, कोही कोहीलाई चाहिँ छिटै आउँछ फेरि। यो राम्रो, एकदम राम्रो। अनि
त्यस्तै रुखहरू जस्तो देखे जस्तो पनि देखिन्छ कहिलेकाहीँ, यसो मान्छेहरू यसो हिँडे जस्तो
धेरै राम्रो।
के के
यसैलाई अब यसरी नै बस्ने हो क्या, बसिरहने हेरिरहने। फाइदा चाहिँ के हुन्छ भन्दा, अघि हामीले ध्यान गर्नुभन्दा अगाडि के के भनियो नि, अब मनलाई शान्त गर्ने तरिका होइन, आएको दुःखलाई अलिक बुझ्ने, आनन्दमा जाने तरिका, यो सबै यसरी नै बस्दैखेरि नै आफै हुन्छ। हामीले कसेर म अब चाहिँ मनलाई शान्त गर्छु भन्न पर्दैन, बसेर हेरिरहने क्या, यसो बसेको छ आँखा बन्द गरेर 10 मिनट चुपो लागेर हेरिरहने है। हजुरलाई कस्तो अनुभव भयो त? हजुरको चाहिँ
थाहै पाएन।
थाहै पाएन?
म चाहिँ यस्तो यस्तो गरे जस्तो हिँडे जस्तो पनि लाग्यो अगाडिपट्टि आँखामा।
होइन, त्यस्तै हो कि मान्छे हिँडे जस्तो, यस्तो मान्छे हिँडे जस्तो, कता कता देखिया जस्तो, यस्तै देखा, कता हिँडिरहेको जस्तो।
हजुर। है, उज्यालो देखिन्छ, कहिलेकाहीँ मान्छेको अनुहार जस्तो देखिन्छ, कहिलेकाहीँ डाँडा जस्तो देखिन्छ होइन, रुख बोट बिरुवा जस्तो देखिन्छ। त्यो चलिरहेको छ। विचार जति शान्त हुँदै गयो त्यति।
अनि बस्दै बस्दै गयो भने अनि
आमा एकछिन न, आमा एकछिन, आमा एकछिन पर्खिछु, म हजुरसँग फेरि आउँछु है। यता हजुरको उहाँको अनुभवमा म केही भनिदिइहाल्छु। बस्दै बस्दै गएपछि विचार शान्त हुँदै जान्छ होइन। विचार जति शान्त भयो त्यति दृष्टिमा देखिन्छ क्या, हजुरहरूले देख्नुभएको दृष्टिमा हो त्यो देखियो क्या, म त्यहीँ छु कि जस्तो उज्यालो आएको छ है, के के विभिन्न चिजहरू आएको छ। जति विचार चल्यो त्यति तिनीहरू देखिँदैन, विचारमै हुन्छ नि त हाम्रो ध्यान।
देखिरहेको मान्छे देखिरहेको जस्तो, मान्छे त्यो
अनि विचार कम हुँदै गएपछि त्यस्तो देखिँदै जान्छ। यस्तो यो पनि एउटा ध्यानको अवस्था हो, एउटा अवस्था भन्न मिल्छ त्यसलाई पनि। राम्रो ध्यान बस्दो रहेछ हजुरहरूलाई। अब आमाको भनिसक्यो ल, आमालाई कस्तो भयो?
मलाई त सम्मै भयो, सम्मै भयो, आनन्दै स्वस्थ भएर बसेँ।
चुप लाएर बस्नु भयो, अचम्मै भयो? ए आनन्द खालको भयो। यस्तै हो आमा, यति नै हो गर्ने, आनन्द बस्ने।
कहिलेकाहीँ यो खुट्टामा यहाँ दुख्छ, यो हड्डीमा यहाँ अप्ठ्यारो पर्छ, त्यति मात्रै थाहा भन्छ।
आनन्द भयो है।
कहिले कहिले यसो बस्दै 15 मिनट। अहिले मैले सबै छोडेको छु।
ठिक छ आमा, शरीरले पनि कहिलेकाहीँ दिँदैन नि त, बुढो हुँदै गएपछि शरीरको पनि आफ्नै छ।
आनन्द मन शान्त भए जस्तो नि।
यताउति गऱ्यो गऱ्यो बेलुका भएपछि अनि केही छैन।
अब म अहिले एकछिनमा भन्छु के भएको यो भनेर। हजुरलाई कस्तो भयो?
मेरो चाहिँ शरीर थिएन,
शरीर नभएको जस्तो भयो,
शरीरै थिएन, केही पनि थिएन कि।
हल्का भयो।
शरीर थिएन, यसो चलाउँ कि चलाउँ कि जस्तो लाग्यो, चलाएपछि फेरि शरीर भएको फिल हुन्छ, अनि नचलाइकन बसेँ, शरीरै थिएन।
अनि अरू केही कि शून्य शान्त मात्रै भइरहेको थियो?
शून्य शान्ति भयो, शान्त भएको थियो।
ए ठिक छ।
शून्यता। अनि यस्तो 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 आइसकेको थियो, फेरि आउँदै हराउँदै आउँदै हराउँदै हुन्छ कि सुरुङ हुन्छ नि, त्यो सुरुङ आउँदै हराउँदै आउँदै हराउँदै भयो।
त्यो आँखा बन्द गर्दाखेरि आँखामा गोलो गोलो।
गोलो सुइँ आउँछ नि, त्यो बाटोभित्र जाने हो नि त,
त्यसलाई आउन दिए हुन्छ, बिस्तारै त्यो बढ्दै जान्छ,
आउँदै जाँदै आउँदै जाँदै भयो। जस देखिन्छ एकछिन, अनि फेरि बन्द हुन्छ फेरि।
अनि हराउँछ फेरि आउँछ होइन।
हो त्यस्तो भइरह्यो।
त्यो चाहिँ मेरो अनुभवमा हामी त्यसप्रति त्यो आयो होइन, त्यसप्रति हाम्रो फोकस बढ्यो नि, त्यो हराउँछ फेरि।
हो फोकस बढाएकै हो मैले।
हजुरलाई ओ के आयो भन्ने हुन्छ, हराउँछ।
के आयो होइन, अब जान्छु, अब यो पनि जान्छु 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 भन्दाखेरि फेरि हराइहाल्छ।
अब आयो भन्ने हुन्छ, हराउँछ, हराउँछ। त्यसलाई केही पनि वास्तै नगर्ने क्या।
शरीर चाहिँ त्यो शरीर नभएपछि अनि यस्तो के अलिकति हल्का माथि जस्तो यस्तो त्यस्तो भयो।
त्यस्तो हुन्छ। त्यस्तो आउँदाखेरि त्यसलाई वास्ता नगर्ने, त्यो आउँछ आउने त्यसलाई छोडिदिने आओस् भनेर त्यसप्रति ध्यान दियो भने चाहिँ त्यो हराउँछ है।
ए समाएर हुन्छ होला।
अरू अरूप्रति ध्यान दिने क्या, बरु आफ्नो मनलाई चित्तलाई बाहिर लैजाने, डाँडातिर लग्यो हुन्छ उहाँहरूलाई भयो नि, उहाँहरूले के के अब खोला रुखहरू हुन्छ नि उता उता लैजाने क्या, त्यसलाई ध्यानै नदिने, उता उता लैजाने, त्यो बढ्दै बढ्दै आउँछ, आफ्नो ध्यान पर पर राखिरहने, अनि बिस्तारै अनि त्यो छुटकारा हुन थाल्छ शरीरबाट, अलिक माथि माथि हुन थाल्छ,
म चाहिँ त्यसलाई नै समाउने, अनि त्यही भएर आजकल किन हराउँछ त्यो भन्छु।
त्यसलाई समाएपछि हराउँछ। नानीको कस्तो भयो त? नानीलाई पहिलोचोटि ध्यानमा बसेको जस्तो छ
उसले त बसेको छ बेला
दुई तिनचोटि मैले राखिरहन्छु उसलाई त।
हो?
बेला बेला अस्ति अस्ति बस्थेँ, अहिले चाहिँ थोरै बसेँ।
अनि कस्तो भयो नानीको अनुभव भन त? हजुर त्यति हो,
राम्रो।
के देख्यौ त्यो भन न, राम्रो मात्रै होइन।
केही देखियो कि देखिएन कि?
के बस्थेँ नि पहिला पहिला,
मेरो अगाडिबाट त मान्छे हिँडिरहेको थियो।
त्यहाँ त्यहाँ बसिरहेको छु, अहिले बसेको छैन।
मान्छे हिँडिरहेको थियो अनि के भयो?
ए, उहाँहरूले भनेको सुनेर भने त होइन नि?
होइन।
सकिसकेपछि कस्तो भयो हजुर? आनन्द भयो? त्यो ख्याल गरौँ है त, सबैजनाले सकेपछि कस्तो आनन्द भयो भन्नुभयो नि, के रहेछ यो ख्याल गरौँ है। हजुरलाई कस्तो भयो त?
मेरो चाहिँ सुरुमा आज मैले एउटा अलि नगर्नुपर्ने चिज गरेँ कि जस्तो मलाई अघि पनि फिल भएको थियो। अनि मलाई चाहिँ सुरुमा त्यही आयो फ्याट्ट। अनि त्यसपछि तपाईँले भने जस्तै ल है मैले आज यस्तो भने मलाई माफ गरिदेऊ। अब मैले चाहिँ सोचेँ कि मैले चाहिँ के भनेको थिएँ भने कोरियाबाट देवरले फोन गर्नुभएको थियो, अनि आमा चाहिँ मन्दिरमा त्यहाँ साथीहरूसँग गफ गरिरहनु भएको थियो। अब बल्ल साथीहरू भेट भएको छ, बुढी मान्छे एकछिन रमाओस् अहिले फर्किनुहुन्छ अनि म कल ब्याक गरौँला भनेर सोचेको थिएँ कि मैले। अनि मलाई चाहिँ लाग्यो कि मैले त्यो अलिक गलत गरेँ कि जस्तो लागेको थियो कि मलाई। अनि सुरुमा चाहिँ मलाई त्यही आयो। अनि त्यसपछि ल होस् अब मैले माफी मागेँ, मलाई माफ गरिदिनु भनेँ मैले होइन। अनि त्यसपछि मिरमिरे घाम आयो, अनि त्यसपछि रङ्गी चङ्गीहरू फुलहरू आयो। अनि त्यो मलाई चाहिँ त्यो दसैँ ताकाको मौसम एकदम रमाइलो लाग्छ कि, त्यस्तै खालको मौसम आयो। अनि त्यो आएर पनि त्यो आयो, अब त्यहाँभित्र चाहिँ ओहो झन् रमाइलो भयो भन्दै भन्दै थिएँ। फेरि कहाँबाट फेरि त्यही ओ मैले गलत गरेँ बोलाइदिनु पर्ने रहेछ भने फेरि त्यही आयो। अनि फेरि त्यही आइसकेपछि हे त्यही मैले माफी मागिसकेँ नि त भन्ने फेरि आफैले त्यही भने। अनि त्यसपछि फेरि त्यो मिरमिरे घाम अलिअलि देखेँ। अनि त्यसपछि फेरि आँखामा त्यो आन्टीले भन्नुभएको जस्तै गोलो गोलो चाहिँ होइन कि धमिलो धमिलो अलिक उज्यालो उज्यालो छिर्नी छिर्नी टाइपको जस्तो,
हो त्यस्तै हो।
अलिक त्यहाँभित्र जानु पाए चाहिँ मजै आउँछ कि क्या हो जस्तो जस्तो कि। अनि फेरि तपाईँले के भन्नुभयो भने मलाई के याद आयो भने त्यस्तो केही त्यस्तो छिर्ने चिज आयो भने आफू डराउनु हुँदैन है भन्ने कुरा याद आयो नि। अनि हो यो त रमाइलो चिज हो, जानुपर्छ जानुपर्छ भन्ने जस्तो लाग्यो। अनि जानुपर्छ जानुपर्छ भन्दा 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 भन्दै छ्याङ्ग बिउजेँ कि। अनि म झस्याङ्ग बिउजिँदाखेरि तपाईँले अब बिस्तारै सास फेर्नुहोस् भन्नुभयो कि। अनि त्यसपछि अनि शरीर हल्का भयो, आनन्द भयो।
ठ्याक्क मिल्यो है सबै। तिम्रो कस्तो भयो त?
पहिला त यसो निदाउने बेला गोलो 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 देखेँ। अनि होइन, गोलो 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 भयो।
अरूले भन्या भएर भने त होइन नि है?
अनि त्यसपछि स्टुडेन्टहरूको अनुहार आयो अगाडि, सर यस्तो यस्तो भनेर उनीहरू बोले जस्तो लाग्यो। पछि अनि क्लास सकेर म निस्केर अनि कता गएको हात समाएर डाँडातिर कसलाई लिएर जाँदैछु मैले होइन माथि। अनि रेनबो आइरहेछ, रेनबोको तल डुङ्गाहरू चलेको फुलहरूलाई देखेर अनि पानी पर्न लागेको छ, छाता यसो ओढेर बसिरहेको छु क्या म त्यत्तिकै। अनि कसलाई लिएर चाहिँ गइरहेको छु मैले हात समातेर। अनि अर्को कसैले बोलाइरहेको छ सुन्नु म आउँदिनँ भनिरहेको छु क्या मैले मनमा। अरू कसैलाई सुन्दिनँ म यत्तिकै ठिक छु भनेर हात समाएर माथि डाँडातिर गएर रेनबोको तल डुङ्गा चलाइरहेछ। अनि म चाहिँ त्यो फुलहरूलाई हेर्दै अन्त कति राम्रो निस्क्यो यो फुलहरू, हाम्रोतिर त यसरी फुलेको छैन, अहिले यहाँ कसरी फुलेछ, रोजहरू फुल्ने सिजन आइसकेको छ, यस्तोतिर दसैँ त नआउनु पर्ने, त्यो दिमागले त्यसरी सोचिरहेको थिएँ कि मलाई अहिले
कति महिना बाँकी छ दसैँ आउनलाई?
एक महिना, 1-2 महिना।
असोजको 6 गतेबाट स्थापना हो क्यारे,
1-2 महिना। गुराँस फुल्ने टाइम त्यही हो यो?
होइन, वैशाख।
गुराँस फुल्ने वैशाख, चैत वैशाख।
ए तिमीले के फुल भने?
चैत वैशाख।
रोजहरू
रोज, गुलाब फुल फुल्ने
हजुर।
अहिले हो
अहिले हो,
हो?
यही टाइम।
अहिले हो।
हो, यसमा एउटा म अचम्मको कुरा भन्छु, यसमा जोड्छु।
अहिले के
अनि अरू
त्यसरी। अनि अब फुलहरू कति राम्रो रहेछ, टिप्न नि हुँदैन फेरि बिचरा कस्तो राम्रो फुलेका छन्। मैले त यस्तो त्रिभुवन युनिभर्सिटीमा देखाएको थिएँ रोज गार्डनभित्र यसो भनेर त्यो कुराहरू याद आइरहेको थियो मलाई। अनि लामो सास फेर्नुहोस् भन्यो भने अनि त्यहाँ हजुरको कुरा सुन्न थालेँ क्या मैले। अनि त्यो सबै कुरा बिर्सेँ।
त्यसपछि यता आयो होइन? पहिला चाहिँ आनन्दको बारेमा भनौँ है त। आनन्दको अनुभव भयो नि है। यो के हो भएको हो भन्दा मनले विश्राम पाएको हो। यो मनले विश्राम पाउँदा यस्तो अनुभव हुन्छ। अब सोच्नुहोस् त, यो अनुभव जीवनभरि भइराख्यो भने उताबाट के आउँछ होइन, दुःख दिँदैन क्या। दुःख चाहिँ आउँछ है, फेरि दुःख आउँदै आउँदैन जीवनमा भन्ने हुँदैन, दुःख त आउँछ आउँछ, तर दुःखले पहिला जस्तो दुःख दिँदैन क्या। आयो होइन, दुःख आयो अनि यसो हेर्छु दुःख आउँछ, त्यो दुःखलाई समाधान गर्ने तरिका पनि थाहा हुन्छ, समाधान गरिन्छ, त्यो दुःख जान्छ, अर्को आउँछ त्यसलाई पनि समाधान गरिन्छ, सरल हुन्छ क्या। त्यसपछि त्यो आनन्द बसिरहन्छ। यो आनन्द हजुरले ख्याल गर्नुभयो भने बिहान उठ्ने बेलामा मस्त निदाएर उठ्दाखेरि आधी घन्टासम्म यो यस्तै खालको अनुभव भइरहेको छ, बसिरहेको छ, अनि अब यता काम गऱ्यो उता काम गऱ्यो, अनि त्यो सक्यो क्या, त्यो आनन्द हराउँछ।
हो। त्यो बिहान मैले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम आनन्दै भएको थियो, त्यस्तो केही सोच नै आएको थिएन बिहान गर्दाखेरि।
तर अहिले आउनु गर्दाखेरि चाहिँ मलाई ठ्याक्क त्योवाला एकैचोटि सोच आयो कि।
त्यो हरेकचोटि बस्दा हरेक हरेक हुन्छ। अर्को चाहिँ दिउँसो एक घन्टा 2 घन्टा यसो सुतिन्छ नि, कहिलेकाहीँ 10-15 मिनट झ्याप्प लडिन्छ सुतिन्छ नि, त्यसपछि पनि हुन्छ यस्तो। अब यसले चाहिँ के भन्न खोजेको भन्दा हाम्रो शरीरलाई पनि थाहा छ, हाम्रो मनलाई पनि थाहा छ, हाम्रो बुद्धिलाई, दिमागलाई, चेतनालाई सबलाई थाहा छ कसरी ध्यान गर्ने भनेर। राति हामी सुत्दाखेरि अचेतनमा हामी जान्छौँ, सपना देख्छौँ, निदाउँछौँ, सक्यो, बिहान उठ्दा हल्का भएर उठ्छ है। ध्यानमा बस्दाखेरि पनि अघि एकछिन बसियो नि, केही नगरी चुपो लाएर बसियो होइन, मन त्यही अवस्थामा पुग्यो, त्यही शान्त अवस्थामा पुग्यो, फर्क्यो। अब यतिखेर चाहिँ चेतनामा के थाहा पाइ थाहा पाइ बस्यो नि हामी, थाहा पाएरै अब चाहिँ बसेका छौँ, यसो बस्यो, केही नचलिकन यसो बसिरह्यो, बिस्तारै त्यही ठाउँमा पुग्छ मन। हामीले मनलाई नचलाउँदा मन एकछिन चल्छ अनि त्यसपछि शान्त हुन्छ, आफै शान्त हुन्छ। भएको यही हो। यही अवस्थालाई चाहिँ हामीले आनन्दको अनुभव गऱ्यौँ। अब अर्को तिमीले फुलको कुरा गर्यौ है, अहिले त फुल्या छैन, त्यो दसैँतिर फुल्नुपर्ने हो भने एउटा अचम्मको अनुभव भइरहेको थियो म एस्टोनिया हुँदासम्म।
गुलाब अहिले पनि फुलिरहेछ, फुलिरहेछ।
गुलाब फुलिरहेछ।
रोज भन्ने त्यही होइन गुलाब,
गुलाबहरू त्यस्तै फुलहरूको बगैँचा त्रिभुवन युनिभर्सिटीमा लगेको थिएँ, त्यस्तै
रोज फुल्छ अहिले नि,
ए ठिक छ,
अहिले फुल्यो।
अहिले नि टाइम हो, दसैँतिर पनि फुल्छ नि।
तर हिउँ चाहिँ पोखराको जस्तो लाग्यो क्या मलाई, त्यो डाँडाबाट डुङ्गा चढेको फेवाले हो कि जस्तो फिल पनि भयो।
ठिक छ, त्यस
फेरि मन्दिर त छैन बिचमा, मन्दिर हुनुपर्ने थियो, त्यस्तो पनि फिल भयो। कुन चाहिँ पोखरी रहेछ, ताल रहेछ, यो डुङ्गा चलिरहेको छ, डाँडामा आइरहेको छु, कसैलाई समातेर गइरहेको छु, अनि छाता ओढेर बसिरहेको छु कि म।
ए त्यो त्यसलाई एक्सप्लोर गर्न मिल्छ।
अनि त्यो कस्तो
त्यो फेरि बस्दा ध्यानमा बस्दा त्यहीँ पुग्न मिल्छ, अनि त्यहीँ पुगेर अझै त्यसलाई एक्सप्लोर गर्न मिल्छ त्यो ठाउँलाई। एउटा अनुभव चाहिँ के हुन्छ भने शरीरबाट हामी निस्क्यो होइन, ध्यानमा निस्किन मिल्छ शरीरबाट बिस्तारै। अनि म चाहिँ मेरो चाहिँ बानी के छ भने रेगुलर निस्किने बानी चाहिँ सुतिरहेको ठाउँबाट म उठ्छु अनि अगाडि झ्याल छ, झ्यालमा जान्छु, झ्याल खोल्यो, हाम फाल्यो, लड्दैन। सूक्ष्म शरीर चाहिँ लड्दैन, यो शरीर त लड्छ, भाँचिहाल्छ होइन, सूक्ष्म शरीर लड्दैन। अनि त्यहाँ सुरुमा जाँदाखेरि चाहिँ सुरुमा यो अनुभव हुँदा झ्यालबाट हाम फाल्यो अनि लड्छ कि क्या हो भन्ने जस्तो भयो क्या। अनि होइन होइन यो रुखको हाँगा समाउँछु भने रुखको हाँगा झ्याप्प समाइहाल्यो। अनि अलिक ढुक्क भयो नि त, रुखको हाँगा समायो लडेन जस्तो भयो। आखिरमा नलडिने नै रहेछ, तर त्यहाँ चाहिँ सुरु सुरुमा चाहिँ लड्ला कि जस्तो भएर हाँगा समायो। हाँगा पनि थाहा भयो, त्यसको पातहरू छ, सबै फिल भयो। समाउँदाखेरि छुँदाखेरि हुन्छ नि, यहाँ छुँदाखेरि कस्तो हुन्छ नि, त्यो सबै अनुभव हुन्छ क्या छुँदाखेरिको, फिल भयो पातहरू सबै। दुईचोटि तिनचोटि पाँचचोटि दसचोटि गर्दा गर्दा त्यो बानी पऱ्यो क्या, अब हाम फाल्ने झ्याप्प समाइहाल्ने बानी पऱ्यो। त्यस पछाडि यो अटम भन्छ, यो अटमलाई के भन्छ नेपालीमा, हिउँभन्दा अगाडि हुन्छ नि पात झर्छ नि रुखको सबै, त्यस्तो बेला
चैत वैशाख चैततिर फागुन चैत।
शरद।
शरद पात झऱ्यो क्या, सबै पात झरिसक्यो। अनि त्यो पात झर्नुभन्दा 2 महिना जस्तो अगाडि, 3 महिना जस्तो अगाडि पातै छैन। यो चाहिँ सूक्ष्म शरीरमा है, शरीरबाट निस्केर झ्याम्म हाम फाल्यो, च्याप्प समायो, पात छैन, घोच्छ, पात सात केही पनि छैन। अब हाँगाले घोच्न थाल्यो है। अनि म सम्झिरहेको छु होइन यो त अहिले त पात छ, त्यो पात झरिसकेको थिएन त्यतिखेर, पात छ अचम्मै भयो भन्ने जस्तो भयो। 2-3 महिनापछि पात झऱ्यो। अनि पात झरेपछि बाहिर सूक्ष्म शरीरमा भएर समाउँदाखेरि जस्तो अनुभव भएको थियो नि, त्यो रुखको हाँगा त्यस्तै देखिन थाल्यो क्या। अब काँडा काँडा छ, घोचेको अनुभव हुने खालकै छ। अनि कलेज जाने बाटोमा त्यस्तै रुख अरू अरू पनि छन्, अनि एउटा हाँगा यसो समाएर हेरेँ त्यस्तै अनुभव हुन्छ, घोचेको घोचेको जस्तो अनुभव हुन्छ। ए अनि प्रश्न के आयो भने यो 2-3 महिना अगाडि चाहिँ सूक्ष्म संसारमा परिवर्तन भएर अनि ती 2-3 महिना पछाडि चाहिँ त्यसको झल्को त्यो उता जे भएको हुन्छ त्यो चाहिँ यता आइपुग्ने हो कि जस्तो भयो। अनि फेरि यसलाई अझै अब एक्सपेरिमेन्ट गरेर हेरौँ, प्रयोग गरेर हेरौँ हो कि होइन। फेरि अनि हामफाल बाहिर निस्किँदा हामफाल्दा हाँगा समाउने गर्दै गरिराखेँ त्यो चाहिँ। अनि बिस्तारै अब यो हिउँद सक्यो, अनि त्यसपछि त्यो मुना पलाउने बेला हुन्छ नि, मुना पलाउने बेलाभन्दा अगाडि यसो समायो, घोच्न छोड्यो, एक्कासी पातै पात छ बोटमा है। अनि फेरि बाहिर त यस्तो भएको छैन भन्छु म। अनि बिहान उठेर हेर्दाखेरि त्यो छैन, पात आइसकेको छैन, सानसाना टुसाहरू छन् पातको, पात आइसकेको छैन, यसले घोच्दैछ अझै। अनि त्यसको 2-3 महिना पछाडि फेरि पात त्यो जस्तो समाउँदा अनुभव भएको थियो, पातै पात भएको लहरा ठ्याक्कै त्यस्तै देखिन थाल्यो।
2 वर्ष जतिको अनुभवमा चाहिँ यो ख्याल भयो कि सूक्ष्म संसारमा पहिला घटना घट्छ अनि भौतिक संसारमा पछि आइपुग्छ, 2-3 महिना त्यसको समय लाग्छ। अनि ध्यान गर्दाखेरि कहिलेकाहीँ 2-3 महिना अगाडि अथवा 2-3 महिना उता हुन सक्ने घटनाहरू पहिल्यै देख्न पनि सकिन्छ, तर थाहा हुँदैन यो भविष्यको घटना हो भनेर थाहा हुँदैन। अनि घटना थाहा नहुँदाखेरि यो के देखेँ मैले जस्तो हुन्छ होइन, 2-3 महिना पछाडि त्यो ठ्याक्क हुन्छ, अनि ए यो त मैले त भविष्यको घटना देखाएर छ भन्ने हुन्छ। र त्यो देख्दाखेरि चाहिँ थाहा हुँदैन यो भविष्यमा हुन्छ भनेर थाहा त्यतिखेर हुँदैन।
तिमीले बुबा बित्ने बेलामा भनेको थियौ नि त वैशाख।
बुवाको चाहिँ मलाई भनेकै हो, मैले देखेको होइन।
ए
मलाई सूक्ष्म शरीरमा जाँदा अब मैले चाहिँ अब बुवा बिरामी हुनुभएको थियो होइन, अनि बुवालाई मैले दसैँमा बिरामी हुनुभएको थियो, अनि मैले बुवालाई चाहिँ सहयोग गर्नु पर्यो, किनकि शरीरबाट छुटेपछि सबैजनालाई थाहा हुँदैन कहाँ जाने भन्ने थाहा हुँदैन, कोही अड्किने हुन्छ के हुन्छ।
दसैँमा।
अनि मैले बुवा त जानुहुन्छ कि क्या हो भन्ने जस्तो आयो, खबर आयो। अनि मैले बुवालाई भेट्नु पर्यो, अब भेटेर सहजीकरण गरिदिनु पर्यो, यसो बुवालाई सहयोग गरिदिनु पर्यो भन्ने जस्तो भयो। अनि निस्केँ, अनि भेट्न खोजेँ भेटिएन, फेरि निस्केँ, फेरि भेट्न खोजेँ, फेरि भेटिएन, 2-3 चोटि ट्राई गरेँ मैले। त्यसपछि बुवालाई एकचोटि देखेँ, देख्दाखेरि चाहिँ बुवा एकदम हेल्थी क्या, एकदम स्वास्थ्य, हिँडडुल गर्न सक्ने। अनि बुवासँग बुवाको फुपू जस्तो लागेको थियो, मेरो बाको फुपू हुनुहुँदो रहेछ क्या हो। उहाँले के भन्नुभयो भने अहिले होइन वैशाखमा हो भन्नुभयो। अनि त्यसपछि म फर्केँ है, मलाई फर्काइदिनु भयो, म फर्केँ। अनि म ढुक्क भएँ, अब अहिले त बुवा जानुहुन्न भन्ने पक्का भयो मलाई।
अनि बिस्तारै निको हुँदै आएको नि बुवालाई, कुर्न बस्यो भने त त्यति बेला कुरेको नि त,
अनि बुवा निको हुँदै आउनुभयो, मैले देखेँ बुवा हट्टाकट्टा हुनुहुन्छ देख्यो।
निको हुँदै आयो।
अनि त्यसपछि बुवा निको हुँदै आउनुभयो।
पछि तपाईँहरू पनि जानुभयो नि, टुर पनि जानुभयो नि।
अनि त्यसपछि त अनि उहाँ अनि निको हुन थालेपछि अनि जानुभयो है।
अँ हो, त्यही बेलातिर।
अनि वैशाखमा भनेको थियो, अनि वैशाख आउन लाग्यो। त्यसपछि अब मलाई फेरि छटपट सुरु भयो क्या, अब 2-3 महिना त टर्यो होइन, 2-3 महिना त उनले वैशाखमा हो भनेको थियो। चैत हुन थालेपछि चाहिँ अनि अब बुवा जाने बेला भयो, फेरि अब भेट्न पाए हुन्थ्यो भनेर भने कति प्रयास गरेँ, त्यो भेट्दै भेटिएन त्यतिखेर चाहिँ, किनकि मलाई वैशाखमा जानुहुन्छ भनेको थियो, त्योभन्दा पछाडि अगाडि चाहिँ भेट्नुपर्छ भनेर भन्नु भएन कि, भेट्न पर्दैन अहिले वैशाखमा जाने हो भन्नुभयो। वैशाख आयो, जानु भएन। यसो सोचेँ होइन कि क्या हो जस्तो लाग्यो क्या, अनि मैले सपनै मात्र देखाएको हो कि के हो यो, मेरो ध्यानमा विचार यत्तिकै आइपुग्यो हो कि भन्ने जस्तो भयो। जेठमा जानुभयो बुवा।
तिमीले पहिल्यै भनेको थियौ नि चैतमा पनि हुनसक्छ, जेठ पनि छुन सक्छ भनेको थियौ नि त।
मलाई वैशाखमा भनेको थियो, अनि मैले चाहिँ मलाई चाहिँ के थाहा छ भने 1 महिना यताउता चाहिँ हुन्छ जस्तो चाहिँ भएको थियो, तर चैत वैशाखमै जानुहुन्छ भन्ने चाहिँ थाहा भने चाहिँ त्यतिखेर थियो, तर अनि जेठको दोस्रो हप्ता जानुभयो।
अलि यताउता हुन्छ।
अनि अब चाहिँ पक्का भयो, ए अब त भेटिन्छ भन्ने भयो। अनि ध्यानमा अनि मैले मागिरहेँ, मैले बुवालाई भेट्नु पर्यो भनेर मागिरहेँ, अनि भेट्यो पनि। अनि त्यसपछि थाहा पनि भयो कसरी छुट्नु भयो भनेर पनि थाहा भयो। अनि त्यसपछि सहयोग गरिदिन मिल्छ, कोही कोहीलाई थाहा हुँदैन, कोही कोही मान्छेले अब ध्यान गरे हुँदैन होइन, ज्ञान हुँदैन, थुप्रै मानिसहरू हुनुहुन्छ ज्ञान हुँदैन। अनि त्यही भएर हामीले प्रार्थना गर्दाखेरि चाहिँ पितृहरूलाई छुटेका छौ भने आफ्नो बाटोमा जाऊ, प्रकाशतिर जाऊ, पितृहरूलाई बोलाऊ, उनीहरूलाई सम्झ्यौ, उसको पनि त पितृ हुन्छ नि त, अब हजुरबाको पनि त बुवा छन् होइन, पहिले बित्नु भएको, बुवालाई सम्झ्यौ, आमालाई सम्झ्यौ, अनि सँगै उनीहरूले लिन आउँछन्, उनीहरूसँग जाऊ भनिदिन मिल्छ। ध्यानमा उनीहरूलाई भनेको पनि सुन्छ उनीहरूले, सूक्ष्म शरीरमा त भेटेरै भन्न मिल्छ। ध्यानमा चाहिँ हामी गहिरो ध्यानमा अघिको अवस्था थियो नि, त्यो रङ्गहरू देख्यो होइन, के के देख्यो, त्यहाँनिर चाहिँ भन्न मिल्छ क्या। प्रार्थनाले काम गर्ने पनि त्यही अवस्थामा हो। अब दिमाग धेरै चलेको बेलामा प्रार्थना गर्यो, एउटा विचार आएको छ, त्यो विचार सुन्ने कि प्रार्थना सुन्ने क्या भगवान्ले? अब भगवान्ले भनिरहेको हुन्छ होइन तिम्रो दिमागबाट त धेरै कुरा आइरहेछ बाबु, यो कुन चाहिँ कुरालाई म सुनौँ, कुन चाहिँ कुरा मानौँ तिम्रो भन्छन् क्या भगवान्ले। अब ध्यान गर्दाखेरि विचार आएको हुँदैन, अनि त्यहाँनिर माग्दाखेरि चाहिँ उसले ठ्याक्कै थाहा पाउँछ के चाहिएको छ, थाहा पाउँछ, उसले प्रार्थना सुन्छ। अब त्यसलाई अब कोही कोहीले भगवान् भने नि हुन्छ, कोही कोहीले ब्रह्माण्ड भने पनि हुन्छ होइन, ऊर्जा भने पनि हुन्छ, भगवान्को नामै छैन, जे भने नि हुन्छ, बाबु भन्दै नि हुन्छ, बुवा भन्दै नि हुन्छ भगवान्लाई, आमा भन्दै नि हुन्छ, केही फरक पर्दैन। अब कोही कोहीले जिजस भन्दै छन्, केही फरक पर्दैन, कोही कोहीले कृष्ण भन्दै छन्, केही फरक पर्दैन। भगवान्को नाम छैन, जे नाम दिए पनि हुन्छ, आफूलाई मन लाग्ने आफ्नो प्यारो नाम दिने क्या। आफूलाई कृष्ण प्यारो लाग्छ भने कृष्णै भने पनि हुन्छ, केही फरक पर्दैन। यस्तो खालको ऊर्जा शक्ति चाहिँ छ।
ब्रह्माण्डमा विश्वमा छ। उसले हामीले भनेको गहिरो ध्यानमा भनेको कुरा उसले सुन्छ अनि उसले सहयोग गर्छ। त्यस्तो त्यस्तो पनि हुँदो रहेछ भने नि, यस्तो पनि हुँदो रहेछ गाँठे भन्ने हुन्छ क्या मलाई चाहिँ। ओहो अचम्मको के के हुँदो रहेछ संसारमा जस्तो पनि हुन्छ। मजा आउँछ, तर मजा चाहिँ आउँछ। त्यही हो, अब आनन्दको अनुभव चाहिँ भइराख्नुपर्छ बिस्तारै बिस्तारै होइन। एकछिन 10 मिनट क्या दिनमा चिया खाउन्जेल गरे नि हुन्छ। चिया खाउन्जेल सुट्ट चिया लियो होइन, आँखा बन्द गरेर एकछिन बस्ने, फेरि अर्को छुस्स लिने, एकछिन बस्ने। त कसलाई थाहा क्या, अब यो ध्यान गरेर बसेको छ भने थाहै पाउँदैन नि, यसो बसेको चाहिँ चिया खाइरहेछ भन्ने हुन्छ क्या। गाडी चढ्दा होइन, गाडी चढाएछ आनन्दले आँखा बन्द गरेर बस्ने, सुनिहाल्छ उसले झर्ने ठाउँ बोलाएको सुनिहाल्छ, आँखा बन्द गरेर बस्ने, हेरिराख्ने के, कसैले थाहा पाउँदैन ध्यान गरिरहेको। त्यसो त सजिलो छ ध्यान गर्नलाई चाहिँ। केही प्रश्नहरू छ भने भन्नुहोस् हजुरहरूको
त्यो भर्खर के प्रश्न पछि पछि
है, प्रश्नहरूको।
उहाँले चाहिँ अलि योगा गर्ने भएर उहाँलाई चाहिँ अलिअलि थाहा भयो होला। उहाँलाई चाहिँ योगा गर्नुहुन्न, यतै आउनुहुन्छ, अलि थाहा छैन। मैले कहिलेकाहीँ त्यो भमरासन गराइदिन्छु कुनै कुनै दिन। अहिले त बुवा बितेदेखि मैले गर्न सकेको पनि छैन, अस्ति एक दिन गराएँ।
अब गर्दै गर्नु थाल्यो हुन्छ, गर्नु थाल्यो त्यो आफूले जति गर्दै गयो त्यो आफ्नो ऊर्जा बढ्दै जान्छ क्या, ऊर्जा बढ्छ।
अब गराउँछु बिस्तारै।
अनि यो छोप्ने सोप्ने भन्ने हुँदैन क्या खासमा, त्यस्तो
हुँदैन त्यस्तोपट्टि त मलाई त अहिलेसम्म छँदै छैन।
त्यो छँदा पनि छैन, सृष्टिमा हुँदैन भन्ने कुरा हो, हाम्रो मनले बनाउने कुरा हो। हाम्रो ऊर्जा कमजोर भयो भने हाम्रै मनले नै बनाउँछ क्या छोप्ने कुरा चाहिँ, आफ्नै मनले बनाउने हो।
हो रहेछ त्यो त चाहिँ। पहिला पहिला मलाई त्यो सुत्दाखेरि कस्तो त्यो छल्न आउने गर्ने गर्थ्यो, त्यो मन त्यो उ भएर अहिले फेरि त्यस्तो
हो, त्यो बारेमा प्रश्न बनाइदेऊ न। बनाइ
आफ्नो छ नि बलियो भयो भने नि, आफ्नो मन चित्त बलियो भयो भने त्यस्तो हुँदैन।
नत्र म त त्यो सुत्यो कि त्यस्तो हुने कि।
छल्न आएको रे छोप्न आएको रे त्यो कुरामा प्रश्न
त्यो चाहिँ के भनेर भन्दा डरले हो है। तर फिजिकल कारण चाहिँ के हो भने शरीरमा चाहिँ एउटा केमिकल निस्किन्छ।
त्यही त म त्यही सोचेँ।
हामी सुत्दाखेरि हाम्रो शरीरले अब सपना देख्छ नि त, हामी सपना देखेको चिज चाहिँ नचलाओस् भनेर क्या, सपनामा कसैलाई कुटिरह होला अनि फेरि यहाँनिर सुतिरहेको छेउको मान्छेलाई कुट्ला क्या फेरि, त्यस्तो हुन्छ। कोही कोही उठेर हिँड्छ सपना देख्दा होइन, सपनामा हिँड्ने भन्ने हुन्छ। त्यस्तो नहोस् भनेर हाम्रो दिमागले चाहिँ एउटा केमिकल निकाल्छ, त्यो केमिकलले शरीरलाई प्यारालाइसिस गरिदिन्छ सुत्दाखेरि। सपना देख्यो, सपनामा अब चल्दैन क्या जिउ, जिउलाई आराम भयो। कहिलेकाहीँ सामान्य अवस्थामा चाहिँ के हुन्छ भन्दा शरीर पनि उठ्छ, मन पनि उठ्छ, एकैचोटि उठ्छ अनि हामीले जिउ चलाउन सक्यौँ। कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ भने त्यो केमिकल आइरहेको छ, दिमागबाट निकालिरहेको छ, शरीर त्यसले समाइदिरहेको छ, मन उठिसक्छ, त्यो तत्त्व झरिरहेको हुन्छ, निक्लिरहेको हुन्छ दिमागबाट, आइरहेको हुन्छ, तर मन उठिसक्यो, शरीर उठ्या छैन। अब परेन त फसाद, हात चलाउन सक्दैन, खुट्टा चलाउन सक्दैन, जिउ चलाउन सक्दैन, बोल कराएको छ बेसरी, कसैले सुन्दैन, देख्नु चाहिँ सबै देखिरहेको छ छर्लङ्ग है,
बोल्न देखाएको छ, बोले सुनिएको छ।
अरूले बोले पनि सुनेको छ, फेरि छर्लङ्ग छ सबै, आफू चल्न सक्दैन।
त्यस्तो हुन्छ कि मलाई चाहिँ।
कसैले यसो छोइदियो भने फेरि
त्यस्तोमा डरायो भने चाहिँ त्यो डरले चाहिँ छोपेको जस्तो देखाउँछ, डरले के के बनाउँछ बनाउँछ
यस्तो न बल गरेर जिउ उठा जस्तो पनि हुन्छ, हुन्छ पनि, फेरि बल गरे पनि हुन्छ, तर हुनै सक्दैन।
तर चल्दैन होइन।
हजुर
त्यस्तोमा नडराउनु हुँदैन। त्यस्तोमा नडराएर एकछिन हेरेर बस्यो भने कि त आफै हल्का हुन्छ, त्यो आफै हुन्छ, निस्किन्छ क्या, त्यो शरीरले थाहा पाउँछ अब उठ्ने बेला भयो भन्छ, त्यो अनि चलाउन सकिन्छ। छिट्टो निक्लिन पऱ्यो भने सासलाई हेर्ने क्या, कसरी सास फेरिरहेको छु मैले भनेर हेर्ने थाहा हुन्छ। आत्या छ भने छिटो छिटो सास फेरिरहेको हुन्छ, हल्का छ रिल्याक्स छ भने बिस्तारै सास फेरिरहेको हुन्छ। त्यो चेन्ज गरिदिने क्या, अब आत्या छ नि, अब यो डर लागिरहेछ होइन, आत्या छ बेसरी सास बढिरहेछ, सासलाई हल्का गरिदिने क्या, बिस्तारै सास फेर्ने, उत्ति नै खेर शरीर छुटिहाल्छ, त्यो फर्किन्छ, चलाउन सकिन्छ। अब औँला चलाए नि हुन्छ, यसो साइडमा औँला हुन्छ, चलाउन खोज्ने के, कि त खुट्टाको औँला चलाउन खोज्ने। अब यो चलाउनै सकिएन भने श्वास चाहिँ सकिन्छ, श्वासलाई चाहिँ चलाउन सकिन्छ।
त्यस्तो हुने मलाई चाहिँ धेरै जसो त्यस्तो हुन्थ्यो। अहिले चाहिँ
ध्यानमा जाने का त्यो तपाईँले जान्नु भने त्यहीँबाट ध्यानमा जाने त हो नि, त्यस्तैबाट।
अघि भन्यो नि सूक्ष्म शरीरमा गयो होइन, अब बुवा पितृहरूलाई भेट्न मिल्छ, देवी देवता भन्छन्, म चाहिँ देवी देवता भन्दिनँ, साथीहरू भन्छु क्या। त्यहाँ चाहिँ साथी जस्तै हुन्छ फेरि। यहाँबाट अब त्यसको उनीहरूको कुरा सुनायो भने चाहिँ ओहो फलानुले त देवी देवता भेट्दो रहेछ भन्ने जस्तो हुन्छ, तर त्यस्तो होइन। हजुरको अनुभवमा आएपछि चाहिँ वो साथी नै हो क्या, त्यो साथी नै उसले सहयोग गरिरहेको हुन्छ होइन, हामीलाई मात्र होइन सबैजनालाई सहयोग गरिरहेको हुन्छ, ऊ चाहिँ साथी नै हुन्छ। किनकि भित्रको आत्मालाई त आत्मा त सबै एकै हो नि, अनि भित्रको आत्माले आत्मालाई भेट्दाखेरि साथी नै भेटे जस्तो हुन्छ क्या, पुरानो साथी क्या, 10 वर्ष अगाडि, 20 वर्ष, 40 वर्ष अगाडि खुब मिल्ने साथी भेटे जस्तो अनुभव हुन्छ। अनि त्यस्तो त्यस्तो अनुभव पनि हुन्छ। तर मार्ग चाहिँ त्यही हो। प्रथम द्वार चाहिँ अब त्यो अड्के जस्तो भयो नि, त्यसमा एकदम हलुका आरामको अनुभव गर्ने, अनुभव प्र्याक्टिस हो यो पनि। बिस्तारै छुट्टिन्छ अनि जान मिल्छ, भेट्न मिल्छ, फर्किन्छ फेरि शरीरमा। त्यो मान्छेले सोध्छ त्यसरी निस्केर गएपछि त अनि अरू कोही आएर बस्थ्यो भने शरीरमा भन्छ, त्यस्तो हुँदैन। म धेरैचोटि निस्किसकेँ, कोही पनि आएर बसेको छैन मेरो शरीरमा। मिल्दै मिल्दैन, अरू कसैको लागि यो घर हुँदै होइन, यो हाम्रो लागि घर हो यो शरीर, हामी मात्रै बस्न मिल्छ, अरू कोही आएर बस्दैन। अनि गएपछि फर्किनै नसक्ने भन्ने हुँदै हुँदैन, फर्किन्छ। यसो शरीरको बारेमा सोच्ने बित्तिकै उत्ति नै खेर शरीरमा आइपुग्छ, त्यस्तो हुन्छ।
पहिला त्यसो त्यो त्यसरी ध्यान बसेर त्यसो ध्यान अनि ऊ चाहिँ जीवन देखाउँछ आउँछ, सूक्ष्म शरीर उड्छ नि त। अनिखेर त्यहाँ अरू आएर के चिज आएर अरूलाई बोलाइदियो छोइदियो भने सूक्ष्म शरीर फर्किन सक्दैन अरे भनेको मैले सुनिलै मैले।
होइन होइन, त्यस्तो हुँदैन आमा, त्यो डर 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 देखाइदिनु हो।
रिता म्यामलाई चाहिँ ध्यानको आध्यात्मिकमा पुग्ने रहेछ। त्यो ध्यानको एकदम सजिलो हो नि निस्किने उपाय। तपाईँले त्यो देख्यो भने नडराइकन आनन्दले मजाले ल रिल्याक्स आँखा ल कहाँ जाने हो जाऊ लैजाऊ भन्ने सरक्क त्यति भएपछि त गइहाल्छ।
रिल्याक्स बस्ने क्या
त्यसो भनिदिन्छ भने सुनेको थिएँ मैले।
त्यहाँसम्म पुग्दै पुग्दिनँ म, त्यहाँसम्म पुग्दै पुग्दिनँ।
त्यसो
पहिला पहिला
दिउँसो सुत्ने बेलामा चाहिँ पुग्छु कि म
होइन आमा, त्यस्तो भनेको कारण चाहिँ किन भन्दा सुरु सुरुमा डर लाग्छ क्या।
दिउँसो सुत्ने बेलामा पनि हुँदैन मैले।
दिउँसो सुत्ने बेलामा चाहिँ।
धेरै वर्ष भइसक्यो,
त्यस्तो होस् भन्छ, दिउँसो सुत्दा नि
अहिले पनि भन्छन् मान्छेहरूले, ए त्यसो गर्यो भने फर्किन्छ, अरूले केही गरेर छोइदियो चलाइदियो भने फर्किँदैन भन्छन्। अहिले नि भन्छन्,
बोलाइदिनु हुँदैन अरे।
अहिले नि भन्छन्, बोलाइदियो भने आउँछ, केही फरक पर्दैन।
छोइदियो भने झन् आउँछ मलाई।
अनि
त्यो डरको कारणले भने हो क्या, मान्छे डराउँछ, मान्छेको मन डराउँछ, अनि त्यसमा नजाउँ, जानु नपरोस् भनेर त्यस्तो भन्छ।
ध्यानमा बसिरहेको बेलामा निशङ्कले छोडिदिनु हुँदैन अरे, त्यसो बसेर बेलामा भन्ने कुरो सुने अरे।
होइन, ठिकै छ।
भइसक्यो।
मलाई त्यसरी छोइदियो भने फर्किहाल्छु म त। त्यस्तो भयो बेला कसैले छोइदियो भने पहिला पहिला सुरु सुरुमा नजान्ने चाहिँ छोइदियो हुन्थ्यो, बोलाइदियो हुन्थ्यो, जस्तो बाबु स्कुलबाट आउँथ्यो, यसो गर्थ्यो उसो गर्थ्यो, त्यसो चलाइदिए हुन्थ्यो नि जस्तो लाग्थ्यो,
ल
हो भने त्यस्तो हुने कि है, त्यस्तो
चलाउँदैन।
अब त्यसमा
हुने कि।
अब अहिले ल
एउटा कुरा थपिदिन्छु है, आँखा बन्दै हुन्छ
आँखा देखिरहेको छु मैले फेरि।
होइन, देख्न चाहिँ देखिरहेको हुन्छ होइन,
बाहिरी आँखा चाहिँ बन्द भइरहेको
तर बाहिर आँखा चाहिँ
तर यो चाहिँ बन्दै
हुन्छ,
बन्द हुन्छ।
हुन्छ,
यो चाहिँ बन्द भइरहेको हुन्छ, भित्री आँखा चाहिँ फेरि खोलिरहेको हुन्छ कि, भित्री आँखा चाहिँ खोलिरहेको हुन्छ,
हो, त्यो बन्दै हुन्छ, हामीले देख्छ तर सबै बन्दै हुन्छ।
यसले देख्छ,
त्यो चाहिँ मैले दिउँसो सुत्दा चाहिँ महसुस गरेको छु क्या, त्यो चाहिँ धेरैचोटि दिउँसो सुत्दा
दिउँसै सुत्दाखेरि हो म पनि
बाहिरी आँखा चाहिँ बन्द भइरहेको हुन्छ होइन, भित्री आँखा चाहिँ खोलिएर सबै थाहा भइरहेको हुन्छ,
सबै थाहा हुन्छ।
देखिरहेको हुन्छ।
तर चल्न नसक्ने कि।
त्यो चाहिँ हो।
त्यसैलाई भन्छ तेस्रो आँखा, यसले देख्छ।
ल आज थाहा पाएँ मैले त्यो थाहा थिएन मलाई।
ध्यानै गर्दा पनि हजुरहरूलाई यो हुन्छ। आज पहिलो अनुभव भयो, शान्त आनन्द भएन, यसरी बसिरहनु होइन, बसिरहनु। कहिलेकाहीँ कस्तो हुन्छ भने बसिरहेछ एकछिन 10 मिनट 15 मिनटपछि यही कोठा छर्लङ्गै देखिन्छ अनि हराइहाल्छ फेरि। अब आँखा चाहिँ बन्दै छ, मलाई थाहा छ मेरो आँखा बन्द छ भनेर। म चाहिँ स्टुडियोमा बसेर गर्थेँ होइन, 10-15 मिनट बसिसकेपछि त्यो स्टुडियोको टेबल पनि देख्छ, कम्प्युटरको सब त्यो के के छ सबै देखिन्छ क्या। अनि म अनि हेरिरहेको छु, अनि त्यो फेरि हराउँछ, अनि फेरि एकछिनपछि देखिन्छ, फेरि हराउँछ, त्यो भइरहेको छ, यो खुल्छ बन्द हुन्छ, खुल्छ बन्द हुन्छ, भइरहेको छ।
मैले चाहिँ आजकल कस्तो देख्न थालेको छु भने त्यो हुन्छ नि यस्तो त्यो बुद्धै बुद्ध भएको हुन्छ नि एउटा, अनि बुद्धमा हेर्दा हेर्दा भित्र अर्को पुरा कस्तो राम्रो त्यस्तो खालको बक्साभित्र जस्तो देख्न थालेको छु कि
सामान्य 3D hologram भन्छ त्यसलाई, 3D hologram हो।
3D वाला देख्न थालेको छु आजकल।
ठिक छ, राम्रो राम्रो भइरहेछ ध्यान।
अनि त्यो अर्को के अरे, हामीले एक ठाउँमा हेरिरहेको छौँ तर हामीले त्यो हेरिराखे पनि हाम्रो त्यो चाहिँ कस्तो अन्तै ठाउँमा गएर कति रमाइसक्यो हाम्रो। अनि यो आँखा पनि खुल्लै हुन्छ है मेरो चाहिँ, म यसरी हेरिरहेको हुन्छु होइन, तर मैले तपाईँलाई हेरिरहेको छु होइन, तर मेरो माइन्ड तपाईँ भए ठाउँ हुँदैन, म अन्तै कति रमाइरहेको हुन्छु कि।
हेरेर नि सकिन्छ,
अनि कोही आएर झसङ्ग भएपछि फेरि तपाईँलाई देखिरहेको हुन्छु कि, त्यहाँ पुग्छु कि
आँखा हेरेर नि सकिन्छ,
त्यो मनको आँखा जान्छ नि त, डुल्छ, धेरै ठाउँमा डुल्छ,
म चाहिँ। कति रमाइरहेको हुन्छु, कस्तो कस्तो अर्कै ठाउँमा पुगिसकेको हुन्छु म, त्यो ठाउँमै हुँदिनँ, म यो आँखा हेरिरहेको नै हुन्छु।
आँखा हेरेर नि सकिन्छ।
मान्छेले मलाई यसले मलाई हेरिराखेको छ भन्छन्, तर मैले चाहिँ त्यसको उसकोमा ध्यान हुँदैन कि, म अन्तै कहाँ गएर रमाइरहेको हुन्छ।
त्यो गइसक्छ, कता गइसक्छ होइन।
अनि फेरि उसले गरेपछि चाहिँ ए ए भन्ने हुन्छ कि फेरि पछि।
ठिकै छ, सबै नर्मल हो, सबै नर्मल हो। ध्यान गर्दै गएपछि धेरै कुरा थाहा हुन्छ, धेरै आनन्द हुन्छ।
बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ।
जे कुरो नि अभ्यास त हो नि, सब जति कुरा पनि अभ्यास
सक्यो हो।
सकियो।
ल यति गरौँ, धन्यवाद
गर्दै गयो।
हजुर, धन्यवाद
सबैजनालाई, धन्यवाद।
त्यति दिनुभयो, हामीले बुझ्यौँ यतिसम्म ध्यान।
सबैजनालाई।
अलिअलि है, जे होस् आनन्द भयो भने यो कुराहरू त गफै हो। हेर्नुहोस्, आफूले जति ध्यान गर्दै गयो त्यति अनुभवमा आउँदै जान्छ। अरूको कुरा सुनेको गफ हो, मेरो कुरा सुनेर हजुरले यस्तो हुँदो रहेछ भनेर नमान्नुहोस्। मान्नै पर्दैन, गफै हो।
होइन, मैले त एउटा अनुभवै गरेको छु।
यो चाहिँ आफूले अनुभव हुन्छ।
तपाईँले आफ्नै अनुभवलाई मान्नुहोस् है, अरूको अनुभव नमान्नुहोस्।
मैले चाहिँ के अनुभव गरेको छु भने पहिला त यहाँ गुरुआमाहरू आदर्श आदेशहरू आउनुहुन्थ्यो नि त्यहाँ, त्यो बेला अलिअलि गरियो। अब त्यतिखेर चाहिँ त्यति इन्ट्रेस्ट त्यो भने त्यस्तो भन्ने हुन्छ नि त, सुरु सुरुमा त्यस्तो भयो। अनि त्यसपछि एकचोटि मलाई त्यो एउटा त्यो हिन्दी सिनेमामा एउटा त्यो कृष्ण राधा कृष्णवाला त्यो गीत साह्रै मन पर्यो। अनि मैले त्यो गीतलाई बारम्बार हेर्ने गरेँ होइन। अनि त्यो गीत हेरिसकेपछि अब त्यो सम्बन्धित एउटा क्लिपहरू आउन थाल्यो मोबाइलमा। अनि त्यो क्लिपहरू हेर्न थाल्यो। अनि मलाई त्यसले झन् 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 छुन थाल्यो। अनि त्यसपछि तपाईँ एकचोटि फेरि विदेश गएर फेरि फर्केर आउँदा हामी यहाँ त्यो भाँडामा गरेका थियौँ नि बसेर।
अँ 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 ध्यान हो,
अनि मलाई त्यहाँबाट चाहिँ के कुरा महसुस भयो भने, अनि तपाईँले त्यतिखेर भन्नुभएको थियो त्यो रिस आउँछ, तपाईँले यसरी गर्नुहोस् भन्नुभएको थियो। अनि त्यसपछि मैले याद गर्न थालेँ कि ए मलाई रिस आयो, ल आइज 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 भन्ने के त्यो। अनि त्यो आफैलाई त्यो महसुस हुन्छ कि अनि आइज
हो।
हराएर जान्छ।
आइज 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 ल आइज आइज आइज, अझ आउने हो आइज, तर म साथी हो भन्ने, आइज आइज भन्ने। अनि मैले चाहिँ त्यो महसुस गरेको छु कि त्यो कुरा चाहिँ।
अहिले उमेर छ, बल छ, त्यो सबैको अनुभव गर्दा पनि सकिन्छ क्या।
अनि त्यसपछि अनि झन् झन् त्यो अलिअलि तपाईँहरूको कुरा, अनि तपाईँको त्यो भिडियोहरू पनि हेर्छु कि तपाईँले भन्नुभएको चिजहरू, अनि ए यस्तै त हो रहेछ नि, ल ए यस्तो गर्नुपर्ने रहेछ नि भन्ने हुन्छ।
तर हामीले
अनि त्यसपछि ल आइज, अनि त्यो कुरा चाहिँ मैले चाहिँ आफैले महसुस गरेको कुरा हो क्या। त्यो रिसलाई आइज भन्छ कति आउन सक्छस्, म रिसाउँदिनँ क्यारे, ल आइज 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 भन्ने के म चाहिँ।
होइन, कति दुःख दिने त होइन।
त्यो चाहिँ मैले महसुस, त्यो चाहिँ मैले आफैले महसुस गरेको कुरा।
यसरी नै खुल्दै जान्छ, अलिअलि खुल्दै खुल्दै जान्छ। आफ्नो अनुभवलाई विश्वास गरौँ, ध्यान गरिरहौँ, आफ्नैमा आउँछ। ल यति गरौँ।
धन्यवाद।